हुन्छ, हाम्रो प्रहरी हामीले घटनास्थलमा पठाइसकेका छौँ यहाँ र प्रहरीको टोली पनि सम्पूर्ण अस्वाभावसहित आगलागी नियन्त्रण गर्न लागि यहाँ हामीले खटिएको देख्न चाहन सक्छौँ।
आगलागीका घटना रोकथाम र आगलागीबाट हुने जनधनको क्षति न्यूनीकरणका लागि ओखलढुंगाको ज्यामिरेमा नमुना अभ्यास गरिएको छ। सिद्धिचरण नगरपालिका ९ नम्बर वडा कार्यालय ज्यामिरेको आयोजना, जिल्ला प्रहरी कार्यालय ओखलढुंगाको समन्वय र सहयोगी हातहरूको समूह साहस नेपालको आर्थिक सहयोगमा कृतिम घटना अभ्यास तथा सचेतनामूलक प्रशिक्षण कार्यक्रम गरिएको हो। नमुना अभ्यासका क्रममा कृतिम घर, घरमा भएको आगलागी, आगो नियन्त्रणका लागि प्रहरी र स्थानीयले गरेको प्रयास, दमकलको सहारामा आगो नियन्त्रण, आगलागी गराउनेलाई पक्राउ र कारबाही प्रक्रियाको बारेमा जिल्ला प्रहरी कार्यालय ओखलढुंगाको प्रहरी टोली, जनप्रतिनिधि र स्थानीयको आबद्धतामा प्रयोगात्मक रूपमा देखाइएको थियो। यस्तै खाना पकाउने ग्यासको चुहावटबाट आगलागी भएमा कसरी नियन्त्रण गर्ने भन्ने विषयमा जिल्ला प्रहरी कार्यालय ओखलढुंगाका प्रहरी निरीक्षक मनिष लुइटेल र जिल्ला प्रहरी कार्यालय ओखलढुंगाको प्रहरी टोलीद्वारा सचेतनामूलक प्रयोगात्मक अभ्यास गरी देखाइएको थियो।
यो आगोको दिशा सुरक्षिततिर फर्काएर यता हामीले बेन्ड गरिदिने, यसलाई यो पाइपलाई राम्रोसँग बेन्ड गरिदिने, आगो सानो हुन्छ, निभेन भने अब फुक्दा पनि निभ्छ। जस्तै यो ग्यापको भागमा औँला छिराएर हामीले यसलाई कन्ट्रोल गर्न सक्छौँ सजिलै।
कृतिम घटना अभ्यास तथा सचेतनामूलक कार्यक्रमलाई सम्बोधन गर्दै कार्यक्रमका प्रमुख अतिथि तथा जिल्ला प्रहरी कार्यालय ओखलढुंगाका प्रमुख एवं प्रहरी नायब उपरीक्षक कृष्ण खड्काले सिद्धिचरण नगरपालिका ९ नम्बर वडा कार्यालयमा मात्र नभएर यस्ता प्रभावकारी सचेतनाका कार्यक्रम जिल्लाभर हुनुपर्नेमा जोड दिनुभएको छ।
यो किसिमको अभियान भनौँ अथवा यो किसिमको कार्यक्रम वडा नम्बर 9 सिनापा वडा नम्बर 9 ले चाहिँ प्रारम्भ गरेको छ। यो किसिमको अभियान सम्पूर्ण वडाहरूमा चाहिँ अब सुरु होस्।
यस्तै सिद्धिचरण नगरपालिकाका उपप्रमुख केदार बाबु बस्नेतले बढ्दो आगलागी रोकथामका लागि भएको सचेतनामूलक नमुना अभ्यास प्रभावकारी भएको बताउँदै नगरका सबै ओडा र जिल्लाका सबै पालिकाले यस्ता कार्यक्रम गर्नुपर्ने आवश्यकता औल्याउनु भएको छ।
यो कार्यक्रमले हामीलाई अरूवाला पाठ सिकाइरहेको छ। अहिले समय पनि त्यस्तै नै छ। ती कुराहरूबाट सचेत भएर हामीले केही पाठहरू सिकेर हामी त्यस कारण यो कार्यक्रमको आयोजना गरिराखेको छ।
कार्यक्रममा वडा अध्यक्ष गुणराज खड्का विवेकले नमुना अभ्यास र सचेतनामूलक कार्यक्रमबाट सिकेका देखेका कुरा समुदायमा अरूलाई पनि सिकाउन सहभागीहरूलाई आग्रह गर्नुभएको छ। आगलागी रोकथामका लागि कार्यक्रमले केही हदसम्म सहयोग पुग्ने उहाँको विश्वास रहेको छ।
आगो कसरी निभाउन सकिन्छ भनेर देखिरहेका छौँ। यो अगाडि फ्लोरमा हामीले यहाँ राखिरहेका छौँ तपाईँको चेतनामूलक कार्यक्रमहरू। आगो लाग्दाखेरि तपाईँको के के हुन्छ, आगो लाउने मान्छेहरूलाई कस्तो कस्तो खालको सजाय हुन्छ, कस्तो कस्तो खालको कानुन बनेको छ, त्यो सम्बन्धी पनि नागरिकलाई ज्ञान नभएको अवस्था हुन्छ कि भनेर हामीले चेतनामूलक कार्यक्रम यो अगाडि राखेका छौँ। यो बोर्ड वडा कार्यालयको अगाडिपट्टि रहन्छ। वडा कार्यालयमा आउने सबै सेवाग्राहीहरूले कमसेकम आगो लागे सम्बन्धी कुरा चाहिँ जानकारी प्राप्त होस् है। त्यो जानकारी चाहिँ घरमा गएर समुदायमा गएर भन्नुहुन्छ भनेर त्यहाँ राखिन्छ भने यो अरू बोर्डहरूलाई चाहिँ हामी तपाईँको त्यो रोडको माथिल्लो साइडमा जङ्गलको छेउछेउमा हामी टाँस्ने काम गर्छौँ।
यस्तै साहस नेपालको लिफ्ट परियोजना अधिकृत अनिल सोडारीले समुदायको विकासका लागि विभिन्न कार्यक्रम, सुशासनका लागि खबरदारीसँगै विपद रोकथाम र प्रतिकार्यको क्षेत्रमा पनि साहसले विभिन्न काम गर्दै आएको स्मरण गराउनु भएको थियो। सोही अनुरूप सुक्खा र हावाहुरीको मौसममा हुने आगलागी तथा खाना पकाउने ग्यास लिक भएर हुने आगलागी रोकथामका लागि समुदायलाई सचेत गराउने उद्देश्यले उक्त कार्यक्रम गरिएको बताउनु भएको छ।
आगो डढेलो यसको बारेमा जानकारी सँगसँगै चाहिँ यसको व्यवस्थापन विधिहरू के के रहेका छन्, पूर्व तयारीका कुराहरू रहे। पूर्व तयारीमा चाहिँ हाम्रो प्रिभेन्सन, हामीले चाहिँ सकेसम्म चाहिँ आगो लागि डढेलो चाहिँ लाग्नै नदिनलाई चाहिँ हामीले कस्ता पूर्व तयारीहरू गर्नेछौँ।
सचेतनामूलक नमुना अभ्यासको जिल्ला प्रहरी प्रमुख खड्का, सिद्धिचरण नगरपालिकाका उपप्रमुख केदार बाबु बस्नेत, नेपाल पत्रकार महासंघ ओखलढुंगाका उपाध्यक्ष रविन श्रेष्ठ लगायतका पत्रकारहरू, वर्तमान तथा निवर्तमान ओडा अध्यक्ष, साहस नेपालको लिफ्ट परियोजनाका अधिकृत तथा कर्मचारी, जनप्रतिनिधि, स्थानीय विद्यार्थी लगायत सरोकारवालाले अवलोकन गरेका थिए।
बाटी छैन भने के गर्ने त? छैन भने अर्को सजिलो उपाय भन्दाखेरि अघि पाइप जस्तै यो ग्यापको भागमा औँला छिराएर हामीले यसलाई कन्ट्रोल गर्न सक्छौँ सजिलै। पोल्छ भनेर डराउनु पर्दैन यहाँहरू।